नमस्कार, चित्रभाषाको प्रस्तुति कार्यक्रम जनता फुटेजमा तपाईलाई हार्दिक स्वागत छ। म रामकुमार। कार्यक्रम जनता फुटेजमा हामी हप्ताभरिका केही त्यस्ता दृश्यहरू देखाउँछौँ जो औसत समाचारमा देखिन्नन्। समाचारको समय सीमा हुने भएकाले थोरै दृश्य बोली प्रसारण हुन्छ, तर यति पट्यार लाग्दो लामो कार्यक्रम गरिन्छन्। वक्ताहरूको पंक्ति पनि ठुलै हुन्छ, विषयवस्तु एकातिर हुन्छ, बोली अन्त पनि मोडिन्छ। अनि देशका सबै भूगोलका त्यस्ता दृश्यहरू पनि समेट्छौँ जुन दृश्य हेरेर हामी समवेदित हुन्छौँ, आक्रोशित बन्छौँ। तर जनता जनार्दन चाहिँ सिङ्गो जिन्दगी त्यही शास्तिमा कसरी बिताइरहेका छन्, त्यस्ता फुटेजहरूले दिने सन्देश हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ युवाहरूको तातो जोशबारे। उसै पनि कामभन्दा बढी सामाजिक सञ्जालमा रत्तिने युवा पुस्ताको रगत यस्तो तातो छँदैछ, त्यसैमाथि दसैँको मासुभात, तिहारको दिदीबहिनीको दीर्घायु पूजन कम छन् र हाम्रा युवा पुस्ता देश बनाउने बेलामा आफ्नै पार्टी कार्यालयमा नाराबाजी गर्न पनि डराउँदैनन्। मानौ यो जागिर पनि हो, योग्यता पनि हो।
विधान कार्यान्वयन गर, विधान कार्यान्वयन गर। विधान मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। बचाउँछौँ हामी नेवी संघ। विधान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। बचाउँछौँ हामी नेवी संघ।
यो नाराबाजी अरूलाई होइन, 5 पटक प्रधानमन्त्री हुनुभएका नेपाली कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवालाई शक्ति देखाउनु थियो। नभन्दै सभापति पनि पार्टी कार्यालय आइपुग्नुभयो। त्यही बेला पार्टी सभापति विरुद्ध लाग्यो नाराबाजी र आवेशमा आउनुभयो सभापति देउवा पनि। सभापतिले चोर औँला ठड्याउँदै के के भन्नुभयो, क्यामेराका अगाडि नै भन्नुभयो, तर विद्यार्थीको हल्लाले केही सुनिएन। हेरौँ एकपटक। सभापति देउवा भित्र जानुभयो, फेरि विद्यार्थीले नेपाल विद्यार्थी सङ्घमा उमेर हद लगाउन नाराबाजी गरे। तर मिडियाहरूले लेखे सभापति शेरबहादुर देउवाले तथानाम बोल्नुभयो, बोल्न नहुने शब्द पनि बोल्नुभयो, तर हामीले सुनेनौँ, देखेनौँ, खोज्यौँ भिडियो कतै पाएनौँ। हेरौँ फेरि एकपटक। सभापति देउवाले मिडियामा आए जस्तो बोल्नुभएको देखिन्न। त्यसपछि फेरि विद्यार्थी नेताहरू नाराबाजीमै सहभागी भए। को छन् त्यहाँ काङ्ग्रेस सभापतिले तथानाम बोलेको सुन्ने? कोही विद्यार्थी नेताले भन्नुभयो सभापतिबाट आमा चकारी गाली भयो भनेर। सुनौ विद्यार्थी नेताहरूलाई।
अब योभन्दा अगाडिको नेवी सङ्घको केन्द्रीय समितिले विधान बनायो 32लाई कार्यान्वयन गरेर सोभिउले त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयले पनि 28 भन्दा तल मात्रै विद्यार्थी नेता बन्न पाउने, सोभिउ निर्वाचन लड्न पाउने भनेर विधान बनायो। त्यो अनुरूप हामीले पनि नेवी सङ्घमा चाहिँ हाम्रो अघिल्लो कार्य समितिले, रञ्जित कर्णको कार्य समितिले 32लाई कार्यान्वयन गरेर 32 वर्षभन्दा तल मात्रै नेवी सङ्घको सदस्य बन्ने र 32 वर्षभन्दा तलको नेवी सङ्घ केन्द्रीय समितिमा आउने भन्ने हिसाबले चाहिँ नेवी सङ्घ बन्ने भन्ने हिसाबले चाहिँ विधान बन्यो। त्यही विधानलाई पार्टीको केन्द्रीय समितिले पास गर्नुभयो, यही केन्द्रीय समिति हो, पास गर्नुभयो। र अहिले चाहिँ यो विधानलाई धोती लगाएर आफू अनुकूल मान्छे बनाउनका निमित्त विधानलाई धोती लगाएर अहिले जुन किसिमको चाहिँ केन्द्रीय समिति आउने भन्ने हल्ला छ, 32 क्रस गरेर चाहिँ केन्द्रीय समिति आउने भन्ने हल्ला छ, यसको विरुद्धमा हामी तमाम नेपाल विद्यार्थी सङ्घका साथीहरू छौँ।
दसैँभन्दा अगाडि नै पार्टी श्रद्धेय पार्टी सभापतिलाई गएर जतिखेर उहाँहरूले कोही व्यक्तिको नाममा सहमति गरे भन्ने हामीले गर्नुभयो भन्ने हामीले पायौँ, सूचना पायौँ। त्यसपछि हामीले पार्टी सभापतिकोमा गएर यदि विधान मिचेर नेवी सङ्घको समिति आयो भने आमरण अनसन बस्छौँ भनेर हामी डेलिगेसन गयौँ। त्यसपछि हामीले अरू शीर्षस्थ नेताहरूलाई पनि डेलिगेसन गऱ्यौँ, तर उहाँहरूबाट हाम्रो कुराको सुनवाई भएन। त्यसपछि हामी बाध्य भएर पत्रकार सम्मेलन गर्न बाध्य भयौँ। तर अहिले पनि उहाँहरू चाहिँ आफू निकटका केही अमुक व्यक्तिहरूलाई बनाउनेको नाममा समग्र सङ्गठनलाई नै ध्वस्त पार्ने बाटोमा हिँडिरहनु भएको छ। उहाँहरूले यो पीडा, विद्यार्थीको पीडा बुझ्नुहुन्न। अहिले समग्र नेविसङ्घको साथीहरू, समग्र ग्राउन्डमा काम गर्ने साथीहरू, क्याम्पस लेभलका साथीहरू हाम्रो पक्षमा हुनुहुन्छ। उहाँहरूको आवाजलाई यदि हामीले चाहिँ भन्न नसक्ने हो भने, काङ्ग्रेसभित्रै हामीले विधानको कार्यान्वयन गराउन नसक्ने हो भने हामीले देशलाई चाहिँ परिवर्तन गर्छौँ, शिक्षामा परिवर्तन गर्छौँ भनेर हिँड्नु बेकार छ।
यो सर्वप्रथम नेपाल विद्यार्थी सङ्घको आन्दोलन होइन, यो हाम्रै घरमा हाम्रै बालाई हाम्रो समस्याबारे हामी बताउन आएका हौँ। यो हाम्रो शान्तिपूर्वक धरना हो, यो आन्दोलन होइन। र किन हो भने हाम्रो विधान अनुरूप हाम्रो नेविसङ्घको विधान जुन अस्ति भर्खर हामी इलेक्सन लड्दाको विधानको 7 नम्बरमा के लेखिएको छ भने अब हामी इलेक्सन लड्दा 32 भन्दा तलको कार्यसमिति, 32 वर्षभन्दा तलको कार्यसमिति आउने भनेर पटक पटक मिटिङ माइनेट भएर यो निर्णय भइसकेको कुरालाई अहिले हामीले कहीँ कतै सुनेर हाम्रो कमिटी आउँदैछ, तदर्थ कमिटी, र त्यसमा 32 माथिको कमिटी ल्याउँदैछ भनेर यो हाम्रो भाइ बहिनीहरू चाहिँ सम्पूर्ण यहाँ आज धरनाको लागि, पार्टीको मिटिङको दिन धरनाको लागि आउनुभएको हो।
सुन्नुभयो, विद्यार्थी नेता कसैले भनेका छन् काङ्ग्रेस सभापति देउबाले नचाहिँदो बोलेको, सबैले नेविसङ्घको समस्या सुनाए, बताए, खबरदारी गरेको बताए, बालाई भेट्न आएको बताए, तर मिडिया चाहिँ लेख्छ समाचार यस्तो। एउटा नेतालाई खुइल्याउन पाइन्छ तर तथ्यका आधारमा, खुइल्याएको होइन, प्रवृत्तिमा प्रहार हो, तर कतै नभएको भिडियो रेकर्ड कसरी आउँछ यस्तो समाचार? बस प्रेस स्वतन्त्रताका नाममा छाडापन। र नेपाली कङ्ग्रेसको बैठक चाहिँ के विषयमा केन्द्रित रहेछ, सुनौ पार्टी प्रवक्तालाई।
मङ्सिर 14 गते सम्पन्न हुँदै गरेको उपनिर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीका उम्मेदवारहरूको चयनसँग सम्बन्धित विधिको व्यवस्थापन गर्ने सन्दर्भमा आयोजित थियो। पृष्ठभूमिमा म यहाँहरूलाई यो बताइहालौँ कि योभन्दा पूर्व 7 गतेका लागि निर्धारित बैठक जिल्लाहरूबाट नाम आउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीको विधानको परिच्छेद 8 मा उल्लेखित परिच्छेद 8 को 32 को 8 को क देखि च सम्म जे व्यवस्था छ त्यो व्यवस्थामा कमा उल्लेख भए बमोजिम बढीमा 3 जनाको नाम पठाउनु पर्ने भन्ने व्यवस्था अनुरूप नाम नआए पछाडि हामीले त्यो विषयलाई केन्द्रीय कार्य समितिको विषयवस्तु बनाएनौँ र केन्द्रीय कार्यालयकै अनुरोधमा बैठकलाई स्थगित गरियो। र यस बीचमा सबैभन्दा कम नाम पठाएको बागलुङले 4 जना, दाङले 10 जना, भक्तपुरबाट 11 जना र कास्कीबाट 16 जना, यी सबै ठाउँहरूमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले ध्यानाकर्षण पत्र जिल्ला कमिटीलाई पठाएको छ।
र विद्यार्थीको आक्रोश सामान्य ठाने पार्टी प्रवक्ताले नेविसङ्घबारे निर्णयमा त पुग्न बाँकी नै रहेछ कङ्ग्रेस।
घेराबन्दी होइन, नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरूले चाहिँ स्वाभाविक छ कि आफ्नो भावना व्यक्त गर्न लोकतान्त्रिक दलमा पाइन्छ। उहाँहरूले चाहिँ आज आएर आफ्नो मत व्यक्त गर्नुभयो, नारा लाउनुभयो, यसलाई कुनै अनौठो कुरा हामी मान्दैनौँ। आउँदै गर्दा पार्टीका नेताहरूले आउनुभयो, सुन्दै आउनुभयो। हामी सुरुमा आउँदै गर्दा हामीले सुन्दै आयौँ, पछि आउँदै गर्दा ठुला नेताहरूले सुन्नुभयो, यो अनौठो कुरो होइन। र नेपाल विद्यार्थी सङ्घको सन्दर्भमा अब हामी चाँडै नै निर्णयमा पुग्ने क्रममा छौँ।
जनता फुटेजमा अब केही बेर विश्राम। कार्यक्रम जनता फुटेज हेर्दै हुनुहुन्छ। अब प्रसङ्ग जोडौँ सत्तारूढ नेकपाको सचिवालय बैठकबारे। प्रधानमन्त्री केपी शर्मा ओली ग्रान्डी अस्पतालमा उपचारपछि नेकपाको सचिवालय बैठक बसेको हो। बैठकको एजेन्डा हो मङ्सिर 14 गते हुने उपनिर्वाचनमा नेकपाको उम्मेदवार चयन र तयारी। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य अवस्थाबारे पनि ब्रिफ गर्नुभयो।
प्रधानमन्त्रीज्यूको स्वास्थ्य स्थितिको बारेमा जानकारी गराउनु भएको छ। उहाँले स्वास्थ्यमा गम्भीर अवस्था सिर्जना भएर सिकिस्त भएको अवस्था होइन, तर पनि स्वास्थ्यमा केही समस्याहरू देखा परेको कारणले चिकित्सकहरूले परीक्षण गरिरहेका छन्, अनुसन्धान गरिरहेका छन्। त्यसका केही रिपोर्टहरू आउन बाँकी छ। केही रिपोर्टहरू प्राप्त भएपछि उपचारको अरू कोर्सको बारेमा आवश्यक निर्णय होला।
अहिले भने तपाईहरुले थाहा पाउनु भएको छ, ग्रान्डी हस्पिटलमा उहाँको डायलासिस भयो र अहिले उहाँ सामान्य अवस्थामा काम गरिरहनु।
मङ्सिर 14 गते हुने उपनिर्वाचनबारे पनि बैठक केन्द्रित भयो, तर निर्णयमा पुग्न सकेन।
क्षेत्रीय निर्वाचन समन्वय समिति, जिल्ला कमिटी र प्रदेश कमिटीबाट आएका सिफारिसहरूको अध्ययन गरेका छौँ। त्यसमाथि प्रारम्भिक छलफलहरू सुरुवात भएको छ। अहिले समय अभावको कारणले भोलिको बैठकबाट हामी प्रतिनिधि सभा र प्रदेश सभा र त्यस्तै कतिपय मेयरहरूका ठाउँहरूमा पनि छन् चुनाव, ती उम्मेद्वारहरूको आफ्नो तर्फबाट घोषणा गर्नेछौँ।
अहिलेसम्म कति आएछ तल्लो तहबाट सिफारिस भएर?
होइन, हामीले न्यूनतम 3 जना पठाउनु भनेको छ। कतिपय ठाउँबाट एकजनाको सर्वसम्मति सिफारिस पनि छ, कतिपय ठाउँमा 3 जनाको छ, कतिपय ठाउँमा 2 जनाको छ, त्यो हेरी हेरी।
अब तपाईलाई लैजान्छौँ छठको रौनकमा। छठ यस्तो पर्व हो, देखिएका एउटा देवता सूर्यको उपासना हुने पर्व हो छठ। अनि यो पर्व तराई मधेसको मात्र भएन, अब काठमाडौँमा पनि यसको रौनक छ। यसपटक काठमाडौँमा छठ भव्य भयो, सबैलाई छठमा पूजा गर्ने देखिने रहर पनि भयो।
समितिका पदाधिकारीज्यूहरू, काठमाडौँ महानगरपालिकाका पदाधिकारीज्यूहरू।
छठ पूजा गर्न राष्ट्रपति विद्यादेवी भण्डारी पनि जानुभयो।
यसलाई प्रत्यक्ष रूपमा यहाँहरूमा चाहिँ माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले यति बेला चाहिँ कमल पोखरीको यो प्राङ्गणबाट पूजा गर्दै हुनुहुन्छ, सूर्य भगवानलाई अर्घ दिँदै हुनुहुन्छ, सूर्य भगवानमाथि आस्था प्रकट गर्दै हुनुहुन्छ, सूर्य भगवानलाई नमन गर्दा निकै महत्त्वपूर्ण दृश्य हो। निकै यो समयलाई चाहिँ हामीले सदुपयोग गरेका छौँ। छठी मातालाई चाहिँ उहाँले चाहिँ अर्घ दिएर जल अर्घ प्रदान गरेर पूजा गर्नुभएको छ। आज छठको तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएर महापर्व छठको महत्त्वपूर्ण दिन देशैभरि भव्यताका साथ ताल तलैया नदी पोखरीको प्राङ्गणमा बिलमा बसेर पूजा अर्चना गरेर अस्ताउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। प्रतिमाहरू हामीले हेर्दै आएका छौँ, पूजा गर्दै आएका छौँ र हामी भगवानप्रति आस्था प्रकट गर्दै आएका छौँ। यद्यपि जिउँदो भगवानको रूपमा रहेको सूर्य भगवानलाई हामी प्रत्यक्ष रूपमा पूजा गर्दा पर्यावरणीय दृष्टिकोणले पनि यसको चाहिँ एउटा अलग्गै महत्त्व रहेको बुझ्न सकिन्छ।
यस्तै उपराष्ट्रपति नन्दबहादुर पुन पनि छठ पूजामा सहभागी हुनुभयो। त्यति मात्र होइन, छठ पूजा गर्न पूर्व युवराज्ञी हिमानी शाह पनि जानुभयो। तामझाम देखाउनै पर्नेछ शक्तिमा भएकालाई, शक्तिमा पुगेकालाई, शक्तिमा पुग्ने रहर भएका सबैलाई छठको महत्त्वभन्दा भिडभाड ठुलो देखाउने होडबाजी छ। यता हेटौँडामा चाहिँ छठ पर्वका बेला 6 वर्ष अगाडि एसिड हानेर भाग्ने आवारा प्रेमी समातिएका छन्। आवारा प्रेमी प्रहरीकै अगाडि भूतल भातलमा पनि परेका छन्।
यदि यसलाई 5 वर्ष, 7 वर्ष वा 10 वर्ष जेल राख्नु छ भनेदेखि मेरो बुवाले अहिलेसम्म 80 लाख रुपियाँ आइसी खर्च गर्नु भएको छ म माथि मात्र मेरो अनुहार बनाउनुलाई। त्यो पैसा सरकारले दियोस् र यसको किडनी कलेजो के हुन्छ त्यो बेचेर मलाई लिएर आएर दियोस्, त्यति चाहिँ मैले पाउनु पर्यो। मलाई अहिलेसम्म सरकारबाट कुनै पनि किसिमको कुनै पनि मद्दत भएको छैन। 1 रुपियाँको नि सरकारले मलाई अहिलेसम्म मद्दत गर्नु भएको छैन।
यस्तोलाई 5 वर्ष यस्तोलाई छोड्ने हो? मैले 6 वर्षसम्म
हात नछोड्नुहोस् है।
6 वर्षसम्म सहेर आइरहेको छु, त्यस्तोलाई किन छोड्ने?
ए तपाईँलाई पुरा मिडिया कभरेज भइरहेछ, तपाईँले आफ्नो पीडा राख्नुहोस्, राख्नुहुन्छ भने हाम्रो खुसी तपाईँले राख्नुहोस्।
पिरो देखिरहनु भएको छ हेटौँडाको सबैले, किन छोड्न लागेको? मैले त्यसलाई हिर्काउनु पनि नपाउने को हो तपाईँहरू?
कसले
6 वर्षसम्म मैले गरेर समातेर लिएर आउनुभयो अहिले।
अब अरू के यता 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 फर्केर भन्नु, मिडियालाई भन्नुहोस् है, तपाईँको कुरा मिडियालाई।
मिडियाले के भन्नु, तपाईँले हात छोडाउनु भयो, किन छोडाउनु भयो? मलाई पिट्न दिउँ त्यसलाई।
प्रहरीकै अगाडि कुट्न पाउनुपर्छ, पिट्न पाउनुपर्छ। प्रहरीले रोक्यो, जनतामा आक्रोशको बाढी यति उर्लिरहेको छ कि थाहा छैन यसको ओखती के हो। कति क्षति भएपछि हामी समवेदित हुन्छौँ। आफूलाई परेपछि दुनियाँलाई पनि त्यही पीडामा रिँगाउन मन छ सबैलाई। जनता फुटेजमा केही बेर विश्राम। कार्यक्रम जनता फुटेज हेर्दै हुनुहुन्छ। अब भर्खरै बिदा भएको तिहारलाई सम्झौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले लगाउनुभयो भाइटीका।
आज त तपाईँको खुसी हुँदैन, हाम्रो खुसी हुन्छ आज। आज तपाईँ हाम्रो अधिकार
प्रधानमन्त्री भन्नुहुन्छ नराम्रा पाटो छाड्नुपर्छ, पर्वका राम्रा पक्ष लिनुपर्छ।
एउटा पक्ष चाहिँ अनावश्यक चाडबाडका नराम्रा क्रियाकलापहरू, ती क्रियाकलापहरू हामीले छोड्नुपर्छ। त्यो हाम्रो परम्परा होइन, ती विकृति हुन्। विकृति छोड्नुपर्छ, सुकृतिलाई अपनाउनु र अगाडि बढाउनुपर्छ। यस दिशातर्फ यस चाडले हामी सबैलाई प्रेरणा दियोस्। म सबैमा शुभकामना भन्न चाहन्छु। यस चाडले नेपाली समाजलाई सुमधुर सम्बन्ध सहितको सुव्यवस्थित समाज र मानवीय भावना र सामाजिक भावना भएको समाजको रूपमा स्थापित, व्यवस्थित र सञ्चालित गर्न ठुलो योगदान गरेको छ यस चाडले। यसले पारिवारिक सम्बन्धहरूलाई सुमधुर बनाउन योगदान गरेको छ। म यस चाडको सन्दर्भमा सबै दिदीबहिनी दाजुभाइहरूमा हार्दिक र मङ्गलमय शुभकामना भन्न चाहन्छु।
अब पूर्व राजा ज्ञानेन्द्र शाहको भाइटीका पनि हेरौँ।
तुलाराशि श्री सूर्य श्री राशि देवगुण चन्द्रमसि अन्य सुग्रहेषु यथा यथा गजाननं भूतगणादिसेवितं कपीतजम्बुफलचारुमारुतं नमो नमः। यम प्रार्थना गर्छु, यमुना प्रार्थना गर्छु। यम यम जलस्य तैलस्य च धारयतुं तिलस्य तन्न कानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्तु तानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणा गरे गरे कानि कानि च पापे एवं सनातन मनोरमं मङ्गलं महेश सौरभं शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। सन्धानं पुष्पं समर्पयामि। धात्रे नमः। धात्रे नमः। बुद्धि बुद्धि सुखस्य न दोष सर्वगुण सर्वतं सप्तवृद्धय भोक्तव्य चायं देहं।
टीकापछि पूर्व राजाको पनि भनाइ आयो, परिवर्तनबारे प्रवृत्ति र विकासलाई मनन गर्न सक्नुपर्छ।
जुनै पनि परिवर्तन हुँदाखेरि दुईटा महत्त्वपूर्ण कुरा हुनुपर्छ। एउटा प्रगति र अर्को विकास। यी दुईटा कुरालाई मनन गरेन र बुझेन भने परिवर्तनको माने हुँदैन र परिवर्तनकर्ताहरूलाई अप्ठ्यारो पर्न सक्छ। विकास भनेको कुरा सर्वसाधारणले सजिलोसँग सरल ढङ्गले अनुभव गर्नुपर्ने कुरा हो। तर आज कसैको कुरा काट्ने वा खुट्टा तान्ने दिन होइन। आज परिवारजनसँग शान्त सुख वातावरणमा बस्ने अवसरको दिन हो। त्यो सबैले त्यो अवसर पाओस्।
परिवर्तनकर्तालाई अप्ठ्यारो पर्न सक्छ। भाइटिकाका दिन पनि पूर्व राजाका कुरा कूटनीतिक छन्। पूर्व राजापछि दिदीबहिनी नै नहुने धेरै दाजुभाइको पनि पीडा छ। उनीहरूलाई भाइटिका लगाइदिन्छन् हरेक वर्ष अञ्जली दिदी। हेरौँ दिदीबहिनी नहुनेको भाइटिका। कार्यक्रम जनता फुटेज आजलाई यत्तिकै बिदा दिनुहोस्। नमस्कार।